खाद्य वस्तुमा बढ्दो विषादीको मात्रालाई घटाउँदै अर्गानिक उत्पादनमा जोड दिन चितवनमा विगत केही वर्षदेखि नेपाल जनस्वास्थ्य प्रतिष्ठान सक्रिय छ। प्रतिष्ठानले किसानलाई सचेतनामूलक कार्यक्रमसँगै तालिम, सेमिनार र गोष्ठीमा सहभागी बनाई विषादी रहित खाद्य उत्पादनमा जोड दिएको छ। पछिल्लो समयमा खाद्य बालीमा अत्याधिक प्रयोग गर्न थालिएको रासायनिक विषादीको मात्रा घटाउँदै अर्गानिक खाद्य वस्तु उत्पादन र निरोगी मानव जीवन विकासका लागि संस्था क्रियाशील रहेको परियोजनाकी प्रमुख सिमरिन काफ्लेले जानकारी दिनुभयो। यही अभियान अन्तर्गत संस्थाले सचेतनामूलक सडक नाटक सहित जिल्लाका किसानहरूसँग अन्तर्क्रिया कार्यक्रम र किसानलाई तालिम प्रदान गर्ने कार्यक्रम गरिरहेको छ। सोमबार खैरेहेनी नगरपालिका 12 कुमरोजको कार्यालयमा 12 र 13 वडाका किसानलाई सहभागी गराई अन्तर्क्रिया तथा छलफल गरेको थियो। कार्यक्रममा सहभागी दुवै वडाका वडा अध्यक्षहरूले आफ्नो वडालाई विषादी रहित वडाका रूपमा विकास गर्ने र त्यसका लागि नगरपालिका र वडाले आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
एउटा वडाको प्रतिनिधि भएको हिसाबले नगरपालिकामा गर्ने छलफलमा हामी सधैँ सरिक रहनेछौँ। त्यसैको फलस्वरूप हामी नेपाल जनस्वास्थ्य प्रतिष्ठान जसले चाहिँ जुन यो रासायनिक विषादीको विषयमा धेरै हामीसँग सहयोग गर्नुभयो, जुन वडाले गर्नुपर्ने भूमिका उहाँले गरिदिनु भएको छ, त्यो संस्थालाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हामीले सबैजना मिलेर गर्नुपर्छ भन्ने अभिप्रायका साथ केही बजेट रकम छुट्याएका छौँ। त्यो एउटा सिम्बोलिक मात्रै हो, त्यो पनि हामी सचेतनामूलकै कार्यक्रमहरूको लागि छुट्याएका छौँ। आगामी वर्षमा हामी किसान सम्पूर्ण दाजुभाइहरूले हामी एग्री भयौँ, हामी चाहिँ होइन विषादीलाई न्यूनीकरण गर्नुपर्छ। विषादीकै कारणले हाम्रो जनधनमा, हाम्रो चाहिँ शारीरिक अवस्थामा, हाम्रो सबै परिवारमा असर परेको छ, धेरै क्यान्सर भइरहेको छ, धेरै चाहिँ तपाईँ ब्लड प्रेसरको ग्रुप हो, सुगरको ग्रुप हो, विभिन्न रोगहरूले हामीलाई गालिरहेको छ र हामी कमजोर भइरहेका छौँ भन्ने महसुस पनि हामीलाई भएको छ। तथापि हाम्रो फसललाई पनि हामी बाँच्नको लागि पनि किसानको फसलको बाटै हाम्रो जीविका उपार्जन गर्नलाई पनि कठिनाइ, महँगीको कारणले कठिनाइ भएकै अवस्थामा तुरुन्तै हामीले विषादी र चाहिँ रासायनिक मल रोक्यौँ भने हामी चाहिँ बाँच्न सक्दैनौँ कि भन्ने हामी किसान दाजुभाइ सबैलाई लागेको कुरा पनि त्यही।
र यो कार्यक्रमको सन्देशसँगै यहाँहरूले हामी यहाँहरूको सामु उभिँदै गरेका जनप्रतिनिधिहरू र यो कार्यक्रम प्रदान गराउनको निम्ति जसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका संस्थाहरूलाई हातेमालो गरेर यो समाजमा घर घरमा सबै वेशभूषा, जनजाति, आदिवासी सबै महिला पुरुष कोही नभनिकन चेतनामूलक कार्यक्रम टोला टोलामा जाओस्, सबैको खेतबारीमा विषादी रहित बनाउने लक्ष्यका साथ यो विषादीलाई न्यूनीकरण गर्दै लैजाने यो कार्यक्रममा यहाँहरूले हाम्रा आदरणीय साथीहरू हुनुहुन्छ, यहाँहरूसँग लामो विज्ञ साथीहरू हुनुहुन्छ र उहाँहरूसँग लामो चाहिँ अनुभव छ। त्यसलाई यहाँहरू समक्ष हाम्रा यहाँहरूले प्रष्ट रूपमा अप्ठ्यारो असजिलो नमानिकन हाम्रा समाजमा कसो गरी टोला टोलामा छिर्न सकिन्छ र कसो गरी यो कार्यक्रममा प्रभावकारी पार्न सकिन्छ भन्ने विषयमा उहाँहरूसँग आफूलाई लागेका जिज्ञासाहरू पनि यहाँहरूले समक्ष राख्दै।
पछिल्लो समयमा तरकारी तथा फलफूलमा रासायनिक विषादीको प्रयोग बढेकाले कृषकहरूलाई रासायनिक विषादी प्रयोग न्यूनीकरण सहित विषादी प्रयोग नै गर्ने हो भने पनि कसरी सुरक्षित प्रविधिबाट विषादी प्रयोग गर्ने भन्ने सचेतना फैलाउन आफूहरू सक्रिय रहेको काफ्ले बताउनुहुन्छ। नेपाल जनस्वास्थ्य प्रतिष्ठान फिल्ड अधिकृत डाक्टर अमृत पोखरेलले पढ्न पनि नपाएका र पढ्न नसक्नेहरूका लागि श्रव्य दृश्य मार्फत बुझाउन सहज होस् भन्ने हेतुले विभिन्न किसिमका सडक नाटक र अन्य श्रव्य दृश्य माध्यमबाट विषादी विरुद्ध सचेतना प्रवाह गर्न सक्रिय भएको बताउनुभयो। वरिष्ठ कृषि अधिकृत सुनिल दुलालले सहभागीलाई तालिम प्रदान गर्नुभएको थियो। सो क्रममा विषादीको सुरक्षित प्रयोग र रासायनिक विषादीको विकल्पहरूका बारेमा उहाँले किसानलाई जानकारी गराउनु भएको हो।